सन्दीप लामिछानेलाई अदालतमा लगियो, के आजै धरौटीमा रिहा हुन्छन् त सन्दीप? आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पक्राउ गरेको 4 दिनपछि सन्दीपलाई आज अदालतमा उपस्थित गराइँदैछ। जबरजस्ती करणीको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई सोमबार अदालतमा उपस्थित गराइएको हो। 4 दिन अघि पक्राउ परे पनि सार्वजनिक बिदाका कारण सन्दीपलाई अदालत लगेर अनुसन्धानका लागि म्याद लिएको थिएन। दशैं बिदा सकिएर सोमबार अदालत खुल्ने भएकाले सन्दीपलाई उपस्थित गराउन लगिएको काठमाडौँ प्रहरी परिसर स्रोतले जानकारी दिएको छ। सन्दीपमाथि एक 17 वर्षीय किशोरीले जबरजस्ती करणीको आरोप लगाएकी छिन्। प्रहरीले सन्दीपलाई अधिकतम 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउनेछ। त्यसपछि भने सन्दीपको पूर्वपक्षका लागि थुनामा जाने या धरौटीमा रिहा हुने आदेश आउनेछ।